अध्यक्षजी त हाम्रो विशेष कामले हिँडिसक्नु भएको छ। त्यो एउटा स्टोरीमा फर्स्ट लाइन छ, यस्तो होला भन्ने मैले सोचेको थिएन भन्छ सुरुमै। त्यो कुन स्टोरी हो पछि भनौँ न, क्लास पनि छलफल गरौँला है। र वास्तवमा हामीले एक्सपेक्ट गरे भन्दा बबी म्याडमले सोचे भन्दा राम्रो कार्यक्रम भएको जस्तो मैले महसुस गरेको छु है। किनभने बबी म्याडमको मैले नाम किन लिएको भन्दाखेरि यो सबै टिम हामी पटक पटक एक्सपर्टको कार्यालयमा गर्दाखेरि हामीलाई प्रोत्साहित गर्ने, विद्यार्थीहरूलाई सहयोग गर्नको लागि तत्पर हुने टिमलाई त्यहाँ भेट्थ्यौँ। र बबी म्याडमले यो सम्पूर्ण कोअर्डिनेसन गर्ने, हामीलाई झकझक्याउने, यहाँ पटक पटक आएर सर यस्तो कार्यक्रम छ कहिले गर्ने भनेर पटक पटक धेरै पटक चार पटक, चार पटक सार्दै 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 उहाँहरूको झगडा गर्दा गर्दै यहाँ यो कार्यक्रम आज भएको हो। अनि यहाँ कार्यक्रममा आउन लाग्दा लाग्दा मलाई एजुकेसन आर्ट्स कमर्सको विद्यार्थीले घेरेको छ, उनीहरू सन्तुष्ट छैन, सरले हामीलाई चान्स दिनुभएन भनेर अर्को ग्रुपको सिलेक्सन फेरि हुन्छ भनेर हामीले सान्त्वना दिएका छौँ र हुन्छ पनि। र आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि आफ्नो सम्पूर्ण टिम, यो expert education centre, expert preparation, expert IELTS, यो सम्पूर्ण टिम यहाँ धेरैजनाको नामहरू भाइ बहिनीहरूले एक हप्ता अगाडिदेखि देख्नु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूको इन्थुजियाजम, जुन आफ्नो उत्सुकता थियो एउटा भविष्यको लागि आफूले केही गर्न सक्छौँ, केही जानकारी हुन्छ, आफ्नो सिप, जोस जागर र आफूमा भएको कला प्रस्तुत गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र सबैमा म के भन्न चाहन्छु भन्दाखेरि यो जुन एक्सपर्ट एजुकेसन छ यसको मेन थिम, मुख्य सहयोगको क्षेत्र के हो भन्दाखेरि विद्यार्थीहरूलाई स्टडी अब्रोडको लागि काउन्सिलिङ गर्ने, विभिन्न क्षेत्रमा स्की, एउटा हाम्रो साइन्सको +2 म्याथ ग्रुपमा अलिकति मैले कुरा गरेको थिएँ, इन्टरनेसनल ल्याङ्ग्वेज टेस्टिङ सिस्टम आइएल्सको ल्याङ्ग्वेज हामीले गरेको प्रोनाउन्सिएसन र त्यहाँको प्रोनाउन्सिएसन फरक हुन्छ, केही कुराहरू नमिल्ने हुन्छ, त्यसलाई करेक्सन गर्न इन्टरनेसनल लेभलको बनाउन हामीले ल्याङ्ग्वेज इम्प्रुभ गर्नुपर्छ। Listening, speaking, reading, writing, all kinds of test सबैमा पर्फेक्ट हुनुपर्छ। 7 पोइन्ट्स आएन भने त्यो टेस्ट अलिकति श्रम खेर गए जस्तो हुन्छ र स्कलरसिपको लागि धेरै राम्रो हुनुपर्ने हुन्छ। त्यो खालको तयारी गर्नको लागि यस क्षेत्रमा भैरवामा हाम्रो एक्सपर्ट टिम लागिराख्नु भएको छ। उहाँहरूलाई म यो कार्यको सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र एक्सपर्टले नेपाल अधिराज्यभरिदेखि अथेन्टिक रजिस्टर्ड अफिस दर्ता भएर चलेको अफिस यो अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा, किनभने मैले मामालाई भनेको थिएँ, मामाजी एक्सपर्टको अफिस कहाँ छ, बाबु कहाँ छ एक्सपर्ट अफिस, साराले भनेको छ, भिनाजु यहाँ एक्सपर्टको अफिस छ। मैले चेक गरेको थिएँ पहिलो काउन्सिलिङ पछि गएर चेक गर्दा मैले त्यहाँ अथेन्टिक पाएँ र पाएको हुनाले मैले चाहिँ बल्ल चाहिँ विश्वास गर्न थालेँ है। यो मैले विद्यार्थीलाई पनि भनेको थिइनँ, मैले सरलाई पनि भनेको थिइनँ, मैले सेल्फ चेकिङ गरिरहेको हुन्छु। किनभने साथीहरू, भाइहरू, सालाहरू धेरैजना विद्यार्थी, हाम्रो विद्यार्थीहरू बाहिर भएको हुनाले मैले कुरा चेक गरिरहेको छु। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले 25 जिल्लाको 1427जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, 74जना साथीहरू यहाँ सहयोग गरिराख्नुहुन्छ प्रत्यक्ष रूपमा। र 2009मा स्थापना भएको अहिले 112जना गुरुजनमा 86जना विद्यार्थी भाइ बहिनीहरूले टप 10मा 3 जिपिएको छ र अरू 50% ओभर ल्याउने विद्यार्थीहरू 86जना हुनुहुन्छ। त्यसको लागि म यहाँ मासमै साइन्सको तर्फबाट रिजल्ट धेरै राम्रो गरेको छ। र अरू एजुकेसन आर्ट्समा पनि कमर्समा पनि डिस्टिङसनमा विद्यार्थीहरू पास हुनुभएको छ। अहिले भर्खरै फर्स्ट इयर्सको फेरि एकजना प्लस भएकी छन् ए ग्रेडमा र उहाँलाई पनि म यहाँ छैनन्, उहाँ तयारी गर्दैछन् काठमाडौँमा। धेरैजना भाइ बहिनीहरू काठमाडौँ छन्, कोही बेङ्गलोर पुगेका छन्, कोही दिल्लीमा छन्, कोही यहाँ मथुरा यो लभली युनिभर्सिटीमा छन्, कोही अस्ट्रेलिया युके जाने तयारीमा छन्। उहाँ भाइ बहिनीहरूलाई उहाँ बबी म्याडमको काउन्सिलिङ असाध्यै युजफुल हुनेछ भन्दैछु। मेरो छोरा पनि तयारी गरिरहेको छ आइएल्स, तर ऊ काठमाडौँमा छ, एकचोटि म एक्सपर्टमा पठाउँछु एउटा आइडिया लिनको लागि भन्दै र आजको सम्पूर्ण यो टिमलाई, यो म्याथमा जुट्ने टिमलाई धन्यवाद दिँदै र हाम्रा सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई यो सहभागिताको लागि बधाई र फर्स्ट सेकेन्ड थर्ड हुने भाइ बहिनीहरूलाई अझै बढी बधाई। र यो हाम्रो रूपन्देही लेभलको एक्सपर्ट क्विजमा हाम्रो विद्यालयबाट भाइ बहिनीहरूले सबैलाई तल पार्दै आफूहरू माथि जानुहुनेछ, विजय भएर आउनुहुनेछ, नगरमा यस विद्यालयको अझै उच्च नाम गरेर आउनुहुनेछ। आफ्नो र आफ्नो गार्जेन, विद्यालय सबैको चाहिँ एक्सपर्ट क्विजलाई हाइलाइट गर्दै एकदम राम्रो चाहिँ गरेर देखाउनुहुनेछ भन्ने मेरो अग्रिम शुभकामना छ। र यसको लागि तयारी गर्नुपर्ने कुराहरू हिजो कतिजना हुँदै थिए सर, जिकेको बुक हामीसित त पुरानो छ, तिमीले सर्वज्ञमा जाऊ, मेरो नाम लेखेपछि दिनुहुन्छ, भीष्मजीले जे चाहिन्छ त्यहाँ दिनुहुन्छ। ओमप्रकाश सर र सिपी सरको नाम भनेपछि त्यहाँ स्लिप नभए पनि अर्डर स्लिप चाहिँदैन, त्यो किताब लिएर आऊ, त्यो पढ, अनि पढेर मलाई भन भनेको। म 3-4 दिन अघिदेखि त्यो 3-4 जना विद्यार्थीलाई जो इन्ट्रेस्टेड बढी थिए त्यही गर्ने। हामीले गर्ने सिस्टम के भन्दा चाहिएको किताबहरू रोजेर आऊ, म स्लिप बनाइदिन्छु, अथवा स्कुल यहाँ लेखामा ओमप्रकाश सर भनेपछि स्लिप बन्छ, चाहिएको बुकहरू तयारी गर्ने मेटेरियलहरू, शैक्षिक सामग्रीहरू त्यहाँबाट आउँछ। गेमको लागि सबैको लागि हामीले सर्वज्ञबाट बिक्री गरेका छौँ। हाम्रो अथेन्टिक सप्लायर आउनुहुन्छ। त्यो भन्दै कुनै पनि समस्या नआओस्। अहिले समस्या आयो, हाम्रो जेनेरेटर काम गरेन, अनि इन्भर्टर हाम्रो थियो त्यहाँ जोड्ने इलेक्ट्रिसियन भएन, त्यसले गर्दा हामी एकछिन गर्मी फिल गऱ्यौँ। र यो सबै प्रतिभा सबैको लागि सबै अगाडि बढाउँ र अध्ययनको लागि पनि हामीले 9 पिरियड मोडेलमा लगेका छौँ। एक्सपेरिमेन्टको लागि अथवा एक्सपेरिमेन्टको लागि प्रयोगात्मक परीक्षाको लागि सबै खालको अध्यक्ष दिल्ली नै आउनुहुन्छ, के कमी भएको छ भन्नुहोस्। हाम्रो कोअर्डिनेटर सर प्रकाश सर हुनुहुन्छ। स्टडीको लागि यो क्षेत्रको एउटा नमुना कलेज नाम छ, नामै अनुसारको रिजल्ट सबै फ्याकल्टीमा गराउने र विद्यार्थीलाई हेल्प गर्ने। साधारण परिवारको विद्यार्थीले 89.8% लिएर आएर विशाल मिश्राले बङ्गलोरमा मेकानिकल इन्जिनियरिङ पास गरेर अस्ति आएर यहाँ thank you भनेर गएको छ, उसलाई पनि हामीले बधाई दिन चाहन्छौँ यहीँबाटै। त्यस्ता धेरै विद्यार्थीहरू पास आउट भइसकेको छ। डाक्टर गभर्नर चिरञ्जीवी नेपाल यहाँको विद्यार्थी, डाक्टर आदर्श मिश्रा न्यू मेक्सिको युनिभर्सिटी त्यहाँको विद्यार्थी, बोरा दिपक हिमालयन यहाँको विद्यार्थी, यस्ता यस्ता भएको ठाउँको साथीहरूले धेरै सहयोग पाउनुहुनेछ भन्दै सबैको समन्वय गर्दै अगाडि बढ्न आफूलाई परेको समस्या ट्याक्क कोअर्डिनेटर सरलाई मलाई अथवा अध्यक्षजीलाई जसलाई भने पनि हुन्छ, हामी समीक्षा गर्छौँ, तुरुन्तै समाधान गर्छौँ भन्दै अगाडि बढौँ र सबैलाई बेस्ट अफ लक र यो टिमलाई thank you. र आजको यो कार्यक्रमको सहज र खुसीपूर्ण समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।